जीवन र वातावरण कुनले कसलाई बनाउँदछ? प्रकृति भनेको मानवले प्रयोग गर्ने भनी सिर्जना गरेको वस्तु हो भन्ने पूर्वाग्रही र एकोहोरो सोचाइले पर्यावरणलाई असन्तुलित बनाएको छ र यो असन्तुलनलाई सन्तुलनमा ल्याउनको लागि अब आएर चाल्नुपर्ने कदम निरर्थक साबित हुने लक्षण स्पष्टसँग देखा पर्न थालेको छ। किनभने विचार स्वयंको जन्म, स्वभाव, अभिव्यक्ति र कार्यले आफ्नो निरङ्कुशता विभिन्न माध्यमबाट प्रमाणित गरिरहेकोले समस्या समाधान गर्न कठिन हुने देखिन्छ। मानवले वैचारिक रूपमा जुन सम्बन्ध स्थापित गर्न खोजिरहेको छ त्यो वास्तवमा कुनै न कुनै रूपमा गर्न खोजेको पारस्परिक शोषणको सम्बन्ध हो। मानवलाई दुःख तब हुन्छ जब भौतिक प्रक्रिया अर्थात् कारण र असरको अस्तित्वलाई नै मानव जीवनको अस्तित्व हो भनी आत्मसात गरिन्छ। यदि कारण र असर स्थिर हुन्छन् भने भविष्यलाई पहिला नै स्थापित गरिएको हुन्छ। कारण र असरको अविभाजनीय इकाइले कर्ता जुन सदा केही माध्यमद्वारा केही बन्ने अभिलाषा राख्दछ पूर्ण रूपमा अन्त्यमा आउँदछ। अन्त्य गर्नुसँग उद्देश्य हुनु निर्णयको कुरा हो। निर्णयले इच्छाको कार्य अर्थात् म यो गर्नेछु, यो काम गर्ने छैन को अर्थ दिन्छ। जब इच्छा अन्त्य वा गन्तव्यको कार्यमा प्रवेश गर्छ त्यो इच्छा अन्त्यताको कारण बन्दछ। जहाँ कारण छ त्यहाँ उद्देश्य हुन्छ र यसरी वास्तवमा अन्त्यको अन्त्य नै हुँदैन। यदि कार्य गर्नको क्षेत्रमा कुनै कारण छ भने मानस स्वतन्त्र कार्य गर्न कहिल्यै सक्दैन। कारण जतिसुकै सूक्ष्म र तार्किक भए पनि त्यो एउटा वैचारिक प्रक्रिया हो र विचार जहिले पनि कसैद्वारा अभिप्रेरित वा स्वयंले गर्ने गरेको कल्पना, इच्छा, धारणा वा निर्णयद्वारा प्रभावित हुन्छ। सम्बन्धको अध्ययन नै जीवन जिउने कला हो। यदि सम्बन्धभित्र सम्झना छ भने त्यो सम्बन्ध होइन, किनभने सम्बन्ध मानव मानव बीचमा हुन्छ, न कि सम्झनाहरू बीचमा हुन्छ। सम्बन्धको स्थापना त्यहाँ हुन्छ जहाँ डर हुँदैन र जहाँ डर हुँदैन त्यहाँ चोट पनि हुँदैन। सर्वप्रथम स्वयंले पूर्णताको गम्भीर आवश्यकता स्वयंसँग र स्वयंभित्र हुनुपर्ने स्पष्टता बोध गर्ने बित्तिकै अन्य व्यक्तिसँगको सम्बन्धमा स्वभावतः पूर्णता स्थापना हुन जान्छ। मानव जातिले आफूलाई प्रकृतिबाट पृथक राखेर प्रकृतिलाई अध्ययन गर्न कहिल्यै सक्दैन। पृथ्वी कसैको पनि स्वामित्वमा रहेको छैन। मानव यस पृथ्वीका पाहुनाहरू हुन् र मानवमा पाहुनामा हुनुपर्ने सरलता र कठिनता दुवै निहित हुनुपर्दछ। व्यक्तिको अनुपमता प्राकृतिक रूपले पिता र माताबाट आउने वंशाणुमा रहेको हुन्छ। जन्मैदेखिबाट बच्चालाई विभिन्न सांस्कृतिक, सामाजिक, शैक्षिक मूल्य मान्यता र विश्वासको वातावरणमा हुर्काउँदै लैजाँदा हुर्काउँदो बच्चाले विभिन्न चरणमा घट्ने उत्तेजक प्रत्युत्तरबाट प्रभावित हुन्छ र जुन आखिरमा गएर बच्चाको वैचारिक प्रणालीको अंश बन्दछ र त्यसैलाई नै ज्ञान भनिन्छ। यस्तो ज्ञान सम्झनाको रूपमा रहन्छ। जबसम्म बाहिरी कृत्रिम कैदखानालाई तोडिँदैन, विस्फोटन गरिँदैन, तबसम्म प्राकृत वंशाणुले प्रस्फुटन हुन पाउँदैन। वंशाणुको लागि पृष्ठभूमि तयार छ वा भए तापनि विगतको आसक्ति र मस्तीले गर्दा मानव प्रस्फुटित हुन नसक्ने अवस्थामा जकडिएको छ। पुर्खाको संस्कृति र संस्कारको प्रभावले मानवको प्राकृतिक प्रस्फुटनलाई नष्ट गरिराखेको छ। जबसम्म मानव ऐतिहासिक रूपले वैचारिक मूल्य र मान्यतामा जकडिरहन्छ, तबसम्म मानवको स्वार्थयुक्त वंशाणुगत गुणले निरन्तरता पाउँदै समस्या सिर्जना गर्नतिर अग्रसर भइरहन्छ। वास्तविक तीक्ष्ण विवेकयुक्त मानस अनुशासनबाट स्वतन्त्र हुन्छ, किनभने तीक्ष्ण विवेक वातावरणमाथि प्रश्न गर्ने र वातावरणको सही महत्त्व पत्ता लगाउनुबाट जन्मिएको हुन्छ र उक्त अन्वेषणमा कुनै विशेष परिस्थिति वा ढाँचामा गरिने खालको समायोजन नभई बरु सुझबुझद्वारा गरिने वास्तविक समायोजन हुन्छ र तसर्थ कुनै विशेष अवस्थाबाट स्वतन्त्र हुन्छ। सजीव प्रणाली जुन विभिन्न उपप्रणालीहरू मिलेर बनेको छ लाई उपप्रणाली अन्तर्गत अध्ययन गर्दा ती स्वयंमा पूर्ण देखिन्छन् भने प्रणालीहरूको आधारमा अध्ययन गर्दा सहायकको रूपमा स्थापित हुन पुग्दछन्। सजीव प्रणाली स्वसांगठनिक प्रणाली हो जसले यो अर्थ देखाउँदछ कि वातावरणद्वारा नै जीव प्रणालीको बनावट तथा कार्यहरू निर्धारण नभई प्रणाली स्वयंद्वारा स्थापित भएको हुन्छ। तर यसको तात्पर्य जीव प्रणाली वातावरणबाट भिन्न हुन्छ भनेर भनेको नभई वातावरणसँग लगातार प्रतिक्रिया र प्रत्युत्तर गर्दछ। जीव प्रणालीको संगठन भने वातावरणसँगको प्रतिक्रियाद्वारा निर्धारण हुँदैन, किनकि स्वयं नवीकरण अर्थात् परिवर्तन हुनु सो सांगठनिक प्रणालीको एउटा अत्यन्त अन्तर्निहित स्वभाव हो। केवल वातावरणभित्रको अनुभवले सद्गुणको सार र नम्रता ल्याउन सक्दैन। केवल नम्रतामा मात्र सिकाइ हुन्छ र सिकाइ ज्ञानको प्राप्ति होइन। आन्तरिक तनाव र विरोधाभासको मुक्ति हुनु नै सरलताको जन्म हुनु हो। स्पष्टतासँग कारण र परिणाम केही पनि हुँदैन। स्पष्टता त विचार र यसले गर्ने गरेका क्रियाकलापहरूको अवलोकन हो र यही स्पष्टता नै सामर्थ्य अर्थात् बल हो। मानव आफ्नो सोझोपन र कमजोरीहरूको सामना गर्दा चोट लाग्ने भएकोले मानव स्वयंले आफूभित्र फर्केर आफैभित्र परिवार, धर्म, राष्ट्रका पर्खालहरू खडा गरी निर्दयी बन्न पुग्दछ। तर यदि मानव कुनै प्रतिक्रिया बिना नै स्वयं आफैभित्रका र संसारका सम्पूर्ण गतिहरूले प्रदान गर्ने चोट, पश्चाताप र लादिएको अनुशासन बिना नै संवेदनशील हुन्छ भने मात्र त्यहाँ अमापनीय अस्तित्वको ज्योति सदा बलिरहेको हुन्छ। नियन्त्रित जीवन कहिले स्वस्थ हुँदैन। जब असलपनलाई पूर्णतासँग जोडिन्छ तब असलपनले वातावरण र जीवबीच अनुपम सम्बन्ध स्थापित गर्दछ। असलले उदारता र अरूलाई चोट नपारिकन कार्य गर्ने चाहनाको साथसाथै क्षणिक समयमा मात्र उपयुक्त हुने कुरा नगरी जुनसुकै समयमा पनि उपयुक्त हुने कुरालाई प्रस्फुटित गराइरहेको हुन्छ र असलपनले कुनै वातावरण, परिस्थिति र दबावसँग सम्बन्ध राख्दैन, बरु वातावरण असलपनसँग सम्बन्ध राख्दछ। असल हुनु भन्नु नै प्रभाव, बाध्यता र सहज प्राप्तिको धारणाबाट स्वतन्त्र हुनु हो। जीवनलाई वातावरणले असर पारे तापनि आन्तरिक परिवर्तनको धरातलमा स्वयं व्यक्तिको जीवनले बाहेक अरू कसैको प्रभावले केही पनि गर्न सक्दैन। मनोगत रूपमा भोलि भन्ने कुराको अस्तित्व नरहने गरी जिउने जीवन नै स्वस्थकर जीवन हो।